नागरिक वडापत्रको हजुरहरूले एउटा एउटा महत्त्व भन्नुहोस् त, केही गेस गर्नुहोस् त। ल, नागरिक वडापत्रको एउटा चाहिँ तपाईँहरूले चाहिँ भन्नुहोस् त, नागरिकको हकको बारेमा थाहा पाउने।
सर, यहाँनिर पाउने सेवा शुल्कहरूको बारेमा जानकारी हुन्छ नि।
हजुर, हो, सेवा सम्बन्धी बारेमा जानकारी चाहिँ प्राप्त गर्न।
अनि
कार्यालयले दिने जति पनि सेवाहरू छन् त्यो सेवाको जानकारी के गर्नु त सेवाग्राहीलाई चाहिँ उपलब्ध गराउनु एउटा महत्त्व भयो। तर त्योभन्दा पनि महत्त्व एउटा के हामी लेख्छौँ भने अहिले देशमा जल्दो बल्दो समस्याको रूपमा रहेको सबैले भन्छ नि सुशासन कायम गर्न, हैन? सो सुशासन कायम गर्न, ठिक छ, सुशासन कायम तथा पालना गर्न, यसले धेरै कुरा समेट्छ। सुशासन कायम गर्न तथा पालना गर्न। अब दिने सेवाको बारेमा सबै नागरिकलाई जानकारी भयो भने त्यो सेवाग्राहीले पनि के छ त आफ्नो हक र अधिकार चाहिँ कार्यालयमा खोज्छन् र त्यसले गर्दा सुशासन कायम गर्नमा मद्दत गर्छ। अर्को चाहिँ के काम गर्छ भने जसले सेवा लिने व्यक्ति हो त्यो सेवाग्राही है, र जसले सेवा दिइराखेको छ त्यो चाहिँ के हो भने सेवा प्रदायक हो। यो किन पेन्सिलै चलेन मेरो। सो सेवाग्राही र सेवा प्रदायक बीच के हुन्छ भने सम्बन्ध राम्रो हुन्छ। सम्बन्ध के हुन्छ त राम्रो हुन्छ। राम्रो बनाउनको लागि एउटा यो चाहिँ भयो फाइदा। जस्तो कि अब यो कुरालाई हामी कसरी जोड्न सक्छौँ भने हैन, कुन कुन सेवाहरू दिइराखेको छ नागरिकलाई चाहिँ अगाडि नै जानकारी भयो भने के हुन्छ त त्यसले आफ्नो डकुमेन्टहरू अथवा समय सीमामा चाहिँ आफ्नो काम गर्नलाई चाहिँ कर्मचारीनिर पुग्छ, जसले गर्दा सेवाग्राहीलाई पनि राम्रो हुने भयो र सेवा प्रदायकलाई पनि राम्रो हुने भयो। यदि त्यो नागरिक वडा पत्र नै छैन भने हुनुपर्ने काम 3 बजे भित्रमा हो भने के अरे सेवाग्राही कति बजे पुगिदिन्छ त 6 बजे पुगिदिन्छ। अनि त्यहाँनिर के हुन्छ त विवाद हुन्छ, भन्छ कि खोइ त तपाईँहरूले कुनै पनि जानकारी नै बाहिर राख्नु भएको छैन भनेर विवाद हुन्छ। त्यसकारण सम्बन्ध राम्रो स्थापना गर्नको लागि, सम्बन्ध राम्रो स्थापित गर्नको लागि नागरिक वडा पत्र अति आवश्यक चाहिँ हुन्छ है। अर्को कुरा, काम जति पनि छ नि कार्यालयको, त्यो काम पारदर्शिता गर्नको लागि, ट्रान्सप्यारेन्ट गर्नको लागि, जस्तो कि एउटा हेल्थ पोस्टमा तपाईँ नागरिक वडापत्रमा शुल्क राख्नु भएको छ, मानौ कुनै सेवाको शुल्क राख्नु भएको छ 500 रुपैयाँ, होइन? अब यो 500 रुपैयाँ तपाईँले राखिदिइसकेपछि त सेवाग्राहीले पनि थाहा भयो नि त यो 500 दिनुपर्छ भनेर। अब तपाईँले यो सूचना नै राख्नु भएको छैन, शुल्क नै राख्नु भएको छैन भने त तपाईँ जति पनि कोहीसँग 500 लिन सक्नुहुन्छ, कोहीसँग 1000 लिन सक्नुहुन्छ, अनि त्यसले गर्दा विवाद गराउँछ, होइन? त्यसकारण ट्रान्सप्यारेन्सीको लागि चाहिँ, पारदर्शिताको लागि चाहिँ नागरिक वडा पत्र अति आवश्यक छ। पारदर्शिता एवं जवाफदेहिता, जवाफदेहिता, ल जवाफदेहिता अथवा उत्तरदायित्व भन्छ यसलाई। जवाफदेहिताको इङ्ग्लिसमा के भन्छ? एकाउन्टेबिलिटी भनेर भन्छ, होइन? सो पारदर्शिता एवं जवाफदेहिता कायम गर्नको लागि, है त, कायम गर्नको लागि चाहिँ के चाहिन्छ त? नागरिक वडापत्र चाहिन्छ, ठिक छ। त्यस्तै अरू पनि छ, अरू पनि छ। यो जति पनि तपाईँले सेवा प्रदान गर्दै हुनुहुन्छ नि, प्रदान गर्ने सेवाको बारेमा जानकारी दिन, प्रदान गर्ने सेवाको बारेमा जानकारी दिन। अघि तपाईँहरूले 1 नम्बर बुँदामै यो भन्नुभएको रहेछ, यो पनि एउटा आयो यहाँनिर। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि भने नागरिक वडा पत्रले चाहिँ के हुन्छ त सार्वजनिक सेवाप्रति जनताको विश्वास बढ्दै जान्छ। के हुन जान्छ त? सार्वजनिक, कस्तो पेन्सिलै मेरो नचले आज।
सार्वजनिक सेवाप्रति जनताको विश्वास चाहिँ के हुन्छ त भने बढ्छ है। जस्तो कि अब तपाईँले नागरिक वडा पत्रमा लेख्नुभयो कि हाम्रो हेल्थ पोस्ट अहिले कति बजे सञ्चालन भइरहेछ त? सरकारी कार्यालयहरू 9 बजे सञ्चालन भइरहेछ, कति बजेदेखि त? 5 बजेसम्म, हैन? अब 9 देखि 5 छ, तपाईँले नागरिक वडा पत्रमा सूचना लेखिदिनु भयो, हैन? र ठ्याक्कै यही टाइममा खोलिराख्नु भएको छ भने मान्छेलाई के भयो त? विश्वास कायम भयो नि त, वास्तवमा लेखे अनुसार नै यहाँ काम भइरहेछ, हैन? त्यस कारणले गर्दा यो नागरिक वडा पत्रले आम मानसमा चाहिँ विश्वास पनि बढाउँछ। त्यस्तै विश्वास बढिसकेपछि चाहिँ के हुन्छ भने सूचनाको जुन हक हुन्छ नि मान्छेलाई, सूचनाको हक पनि के हुन्छ त? कार्यान्वयनमा आउँछ, कार्यान्वयनमा ल्याउन एउटा महत्त्व छ। सूचनाको हक भन्नाले कस्तो प्रकारको हक हो? सूचनाको हक भन्नाले कस्तो प्रकारको हक होला भन्नुहोस् त? सूचनाको हक भनेर भन्छ नि। फास्ट ल, अलिकति स्पिड बढाउनुहोस् तपाईँहरूले पनि, अनम्युट गरेर बोल्नु, के बोल्न मिलिरहेको छैन? म यहाँबाट केही गर्नुपर्छ? पार्टिसिपेन्ट एन्ड अनम्युट, बोल्न मिल्ने छ त? सूचनाको हक भनेर के बुझ्नुहुन्छ? हेलो, सुनिएको छैन हो?
सुनिरहेको छु सर।
ए ओके,
सूचना पाउनुपर्ने अधिकार हो सर।
हजुर। सूचनाको हक भनेको के हो भने व्यक्तिले चाहिँ त्यो कार्यालयसँग सम्बन्धित कुरा जान्न पाउने अधिकार हो। एउटा संविधानमा उल्लेखित मौलिक हक हो व्यक्तिको लागि सूचनाको अधिकार है। जस्तो कि यो कार्यालयमा कुन कुन सेवाहरू चाहिँ प्रदान गरिन्छ है, यो कार्यालयबाट कति थरीको औषधि चाहिँ उपलब्ध छ, हैन, कुन सेवाको लागि कुन जिम्मेवार कर्मचारी हो, यो सबै सूचनाको व्यक्तिले कार्यालयसँग रिलेटेड र आफ्नो स्वास्थ्य यदि जाँच गराएको छ, आफ्नो काम कारवाही यदि त्यहाँनिर गराइराखेको छ भने आफ्नो कामको बारेमा पनि सूचना पाउने हक कसलाई हुनेछ त? सेवाग्राहीलाई हुनेछ। र सूचनाको हक नेपालको संविधानले व्यक्तिको मौलिक हकको रूपमा स्थापना गरेको छ। सूचनाको हक मौलिक हकको रूपमा चाहिँ के गरेको छ त? स्थापना गरेको छ है। र कुनै व्यक्तिले मलाई यो सूचना पाउनुपर्छ कार्यालयमा निवेदन दिएको छ भने कुनै व्यक्तिले चाहिँ सूचनाको हक पाउनुपर्छ भनेर कार्यालयमा निवेदन दिएको छ भने उसले चाहिँ त्यो सूचना चाहिँ 21 दिनभित्रमा त्यो सम्बन्धित व्यक्तिले चाहिँ पाउनु चाहिँ पर्छ। ठिक छ। अर्को चाहिँ यो नागरिक वडा पत्रको चाहिँ महत्त्व के छ भने जति पनि झन्झटिलो कामहरू हुन्छ नि, झन्झटिलो जति पनि झन्झटिलो कामहरू हुन्छ नि, हैन, झन्झटिलो कामहरूलाई चाहिँ सहजीकरण गर्न, झन्झटिलो कामहरूलाई चाहिँ सहजीकरण गर्न चाहिँ नागरिक वडा पत्र के हो त चाहिन्छ र नागरिक वडा पत्रको चाहिँ महत्त्व छ। त्यस्तै सूचनाको हक चाहिँ जनसन्तुष्टि कायम गर्न पनि एउटा हो है। अर्को चाहिँ अनुमान योग्य सेवा प्रवाह पद्धतिको चाहिँ विकास हुने त्यो पनि हो। अर्को गुनासो न्यूनीकरण एवं गुनासो सुनवाईमा चाहिँ सहयोग गर्न, गुनासो न्यूनीकरण गुनासो न्यूनीकरण एवं गुनासो सुनवाई, गुनासो सुनवाईमा सहयोग गर्न। यसले चाहिँ के भनेको छ भने जस्तो कि अलिकति हामी इक्जाम्पल सेट गरेर यहाँनिर हेरौँ कि मान्नुहोस् तपाईँको एउटा हामी स्वास्थ्यसँगै रिलेटेड कुरा भनेर चाहिँ यहाँनिर लेखौँ। एउटा तपाईँले नागरिक वडा पत्रमा के लेख्नु भएको छ भने नि कि हाम्रो संस्थामा 9 बजेदेखि लिएर 5 बजेसम्ममा एन्टिनेटल केयर जाँच गरिन्छ र यसमा के भन्छ भने आइरन चौकी हैन, क्याल्सियम, यी सबै कुराहरू चाहिँ स्वास्थ्यकर्मीको परीक्षण अनुसार चाहिँ उपलब्ध गराइन्छ। मान्नुहोस् कि तपाईँ यस प्रकारको लेख्नु भएको छ, तर तपाईँले 9 बजेदेखि 5 बजेसम्म सर्भिस नदिएर हैन, 9 बजेदेखि 5 बजेसम्म सर्भिस नदिएर तपाईँले 3 बजे नै के गर्नुभयो त सर्भिस दिनुभयो हैन। तर तपाईँको नागरिक वडा पत्रमा त 9 देखि 5 लेख्नु भएको छ। अब यसले के गर्यो भने नागरिक वडा पत्रमा मान्छेलाई चाहिँ जानकारी हुन्छ कि 5 बजेसम्म खुल्नु पर्ने, तर 3 बजे नै क्लोज भयो सेवा। अनि के गर्छ त गुनासो गर्छ क्या, गुनासो दर्ता गराउँछ अथवा गुनासो पेटिका छ भने गुनासोमा राख्छ। सो गुनासो सुनवाईमा पनि यसले के गर्ने भयो त हेल्प गर्ने भयो। जब व्यक्तिलाई चाहिँ जानकारी नै हुँदैन अनि कसले गुनासो गर्छ हैन, जानकारी भए पो गुनासो गर्छ त हैन। त्यस कारणले गर्दा नागरिक वडा पत्रले गुनासो न्यूनीकरण, गुनासोलाई कमी पनि गर्छ है र सुनवाईमा पनि के गर्छ त सहयोग गर्छ। सो यी कुराहरू चाहिँ नागरिक वडा पत्रको चाहिँ अति नै महत्त्वपूर्ण च्याप्टरको रूपमा चाहिँ हाम्रो रहेको चाहिँ छ। ल अब चाहिँ अर्को प्रश्न चाहिँ हामी अभ्यास गर्छौँ र अरू अरू पनि कुरा आफ्नो मौलिक हिसाबले यो नागरिक वडा पत्रको लेख्न चाहिँ सक्नुहुन्छ। यो हुबहु यो नै हुनुपर्छ भनेर छैन, तर तथ्यपूर्वक कुराहरू चाहिँ लेख्नु पर्यो। ल अब चाहिँ हाम्रो अलिकति विधाबाट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ रहेको छ। विधाबाट, अब विधाबाट इम्पोर्टेन्ट क्वेसन चाहिँ के छ भने कि कोशी प्रदेशको निजामती सेवा, निजामती सेवाबाट चाहिँ छ। ल कोशी प्रदेशको निजामती सेवा ऐन कहिले जारी भएको छ भने 2079 सालमा जारी भएको छ। निजामती सेवा ऐन 2079 तथा यसको नियमावली 2081 सालमा जारी भएको छ। यो ऐन तथा नियमावली बमोजिम, ऐन तथा नियमावली बमोजिम यो निजामती कर्मचारीले हैन बमोजिम निजामतीको कर्मचारीले पाउने बिदाको बारेमा चाहिँ के गर्नुहोस् भने लेख्नुहोस्। बमोजिम कर्मचारीले पाउने बिदाको बारेमा लेख्नुहोस् भनेर चाहिँ तपाईलाई दिन्छ। 5 मार्कको क्वेसन। ल थोरै हामी यहाँनिर छलफल गरौँ। यो ऐन जति पनि हुन्छ नि, ऐन र नियमावली, ऐन र नियमावलीमा तपाईहरूलाई केही आइडिया छ? ऐन भनेको के हो र नियमावली भनेको चाहिँ के हो त? हुन त इक्जाममा नहोला, तर अलिकति जानिराख्नुहोस्। ऐन भनेको के हो र नियमावली भनेको के हो? ऐन भनेको चाहिँ के हो भने नि कि सुरुमा कुनै नियम कानुनहरू जब बन्छ नि, सुरुमा ऐन आउँछ। सुरुमा के आउँछ त? ऐन आउँछ। त्यसपछि चाहिँ के आउँछ त? त्यसको नियमावली आउँछ। त्यसपछि चाहिँ त्यसको के आउँछ त? नियमावली आउँछ है। जस्तो कि एज फर इक्जाम्पल एउटा म तपाईहरूलाई सूचना चाहिँ भनिरहेको छु। र सूचना चाहिँ के भनिरहेको छु भने आज अनलाइन क्लास हुन्छ। एउटा सूचना हजुरहरूलाई भनिरहेको छु कि आज अनलाइन क्लास हुन्छ भनेर एउटा सूचना छ। यो भनेको मान्नुहोस् कि एज फर इक्जाम्पल एउटा ऐन भयो हैन, तर यो सूचना जुन छ नि यसको विस्तृत जानकारी अब आज भन्नाले कति गते त जेठको महिना 3 गते, हैन, बेलुका 9 बजेदेखि लिएर 10 बजेसम्म सेक्सन सी को क्लास छ, हैन। माथिको कुराको विस्तृत जानकारी जुन छ नि हो, त्यसलाई नै हामी के भन्छौँ त भने सुरुमा चाहिँ एउटा ऐन आउँछ जसमा केही आधारभूत कुराहरू बनाइएको हुन्छ। अब यो आधारभूत कुराहरूको चाहिँ विस्तृत जुन व्याख्या दिएको हुन्छ नि, डिटेल जुन दिएको हुन्छ नि, त्यसलाई हामी के भन्छौँ त नियमावली भनेर भन्छौँ, ठिक छ। अब यो कोशी प्रदेशको निजामती सेवा ऐन 2079 मा आयो र नियमावली कहिले आयो त 2081 मा आयो। त पहिला ऐन आउँछ कि पहिला नियमावली आउँछ? त पहिला चाहिँ ऐन आउँछ, त्यसपछि के आउँछ त नियमावली आउँछ, हैन। अब यो ऐन र नियमावलीले चाहिँ यो कर्मचारीहरूले पाउने बिदाको बारेमा चाहिँ भनेको रहेछ है, बिदाको बारेमा। अब बिदाको बारेमा चाहिँ हामीले उत्तर लेख्दाखेरि हैन, बिदा के लाग्छ तपाईहरुलाई? बिदा अलिकति हामीलाई मिलाएर लेख्नुपर्छ। बिदा कर्मचारीले पाउने चाहिँ के हो भने एक प्रकारको सुविधा हो। के हो त? एक प्रकारको सुविधा हो, तर हैन अधिकार चाहिँ होइन है। यति कुरा चाहिँ मेन कुरा हो। कर्मचारीले पाउने एक प्रकारको सुविधा हो, अधिकार चाहिँ होइन, ठिक छ। कि होइन म यो पाउनै पर्छ, मलाई नेपाल सरकारले 5 दिनको नियमले बिदा दिनु भनेको छ, मैले यो पाउनै पर्छ, पाउनै पर्छ भन्ने कुरा भनिरहेछ भने त्यो अधिकार खोजिरहेछ। तर के ऐनले के भनेको छ भने बिदा चाहिँ अधिकारको कुरा होइन, त्यो कार्यालयको आवश्यकता अनुसार, तपाईँको आफ्नो कामकाजको आवश्यकता अनुसार दिने एक प्रकारको के हो भने सुविधा हो। नदिन पनि सक्छ कार्यालयले, यदि कार्यालयको काममा ह्याम्पर भयो, कार्यालयलाई समस्या भयो भने तपाईँले बिदा नदिन पनि सक्छ। त्यसकारण यो बिदा सुविधा हो, अधिकार चाहिँ होइन, ठिक छ। अब यो कोशी प्रदेशको निजामती सेवा ऐनले के भन्छ भने बिदाको के के प्रकारहरू छन् त्यो कुराहरू चाहिँ हामी एक एक बुँदा बिदाको प्रकार अनि त्यसपछि त्यसको बारेमा हामी के गर्छौँ भने लेख्दै जान्छौँ। ल, 1 नम्बर बिदामा चाहिँ हामी पढौँ के त भन्दाखेरि भइपरि बिदा है त, भइपरि बिदा र पर्व बिदा, ठिक छ। भइपरि बिदा र पर्व बिदा। भइपरि भन्नाले चाहिँ तपाईँले के बुझ्नुहुन्छ? भइपरि बिदा भन्नाले चाहिँ के बुझ्नुहुन्छ? ल, सबैजनाले गेस गरौँ न, बोल्नुहोस्, जति गेस गर्नुभयो त्यति याद हुन्छ। ल, भइपरि भन्नाले के बुझ्नुहुन्छ हजुरहरूले? इमर्जेन्सी, आकस्मिक हो, इमर्जेन्सी तथा आकस्मिक भनेर बुझ्नुहुन्छ है भइपरि भन्नाले। हो, आफूलाई कुनै काम चाहिँ आइपर्यो, अचानकै तपाईँलाई कतै जानु पर्यो हैन, अर्जेन्ट केही काम पर्यो, त्यसलाई हामीले भइपरि काम पर्यो भनेर भन्छ नि। भने पर्व बिदा, चाड पर्व बिदा चाहिँ कति दिनको पाउँछ त? चाड पर्व बिदा पनि 6 दिनको पाउँछ, ठिक छ। त भइपरि बिदा र पर्व बिदा चाहिँ एक वर्षमा कति दिन पाउने भयो? एक वर्षमा चाहिँ यो 12 दिन पाउने भयो। भइपरि बिदा र पर्व बिदा चाहिँ एक वर्षमा कति दिन पाउने भयो त? 12 दिन पाउने भयो है। अब अर्को कुरा चाहिँ के भइरहेको यार?
अर्को कुरा चाहिँ के छ भने यो चाहिँ एउटा यस्तो प्रकारको बिदा हो नि जुन चाहिँ तपाईको मौखिक स्वीकृतिको आधारमा पनि लिन चाहिँ मिल्छ। अब कतै तपाईले इमर्जेन्सी काम आइपर्यो हैन, तपाईले इमर्जेन्सी रूपमा जानु पर्यो हैन, भने तपाईले कार्यालय प्रमुखसँग मौखिक रूपमा पनि यो के गर्नु पाउनुहुन्छ त, यो बिदा चाहिँ पाउन चाहिँ सक्नुहुन्छ मौखिक रूपमा, ठिक छ। त भइपरि बिदा र पर्व बिदा मिलाएर जम्मा चाहिँ कति दिन भयो त, 12 दिन भयो है। अब त्यसपछि मौखिक रूपमा पनि हैन, मौखिक रूपमा पनि लिन सकिने बिदा हैन, मौखिक रूपमा पनि लिन सकिने बिदा भनेको चाहिँ कुन भयो त, यो भइपरि बिदा नै भयो। भइपरि र के भन्छ त पर्व बिदा भन्ने चाहिँ हामीले मौखिक रूपमा पनि लिन चाहिँ सक्छौँ, ठिक छ। अर्को कुरा चाहिँ के भन्छ भने नि यसमा, ठिक छ, आधी दिन पनि तपाईले यो बिदा चाहिँ लिन चाहिँ सक्नुहुन्छ। आधी दिन पनि लिन सकिने बिदा, आधी दिन पनि लिन सकिने बिदा, ठिक छ। आधी दिन पनि लिन सकिने बिदा। आधी दिन भन्नाले चाहिँ के बुझ्नुहुन्छ, अलिकति गेस गर्नुहोस् त हजुरहरूले पनि। आधी दिन भन्नाले चाहिँ के बुझ्नुहुन्छ, थोरै गेस जाओस् न। कार्यालय समयको आधी दिन भनेर चाहिँ भनेको छ। आधी दिन भन्नाले कार्यालय समयको आधी दिन, जस्तो कि 9 बजेदेखि लिएर अहिले 5 बजेसम्म कार्यालय समय छ नि त, कति घन्टा भयो त, 8 घन्टा भयो हैन। अब यो 8 घन्टामा तपाईले 4 घन्टाको बिदा पनि लिन चाहिँ सक्नुहुन्छ, आधी दिन पनि कटाउन सक्छ। अब 6 दिनबाट तपाईको आधी दिन कट्यो भने कति दिन बाँकी रह्यो त, 4.5 दिन बाँकी रह्यो, ठिक छ। त आधी दिन पनि लिन सकिने बिदा भनेको कुन बिदा होला? आधी दिन पनि लिन सकिने बिदा भनेको चाहिँ यो भइपरि बिदा हो, ठिक छ। अब अर्को चाहिँ हामीले बिदाको बारेमा चाहिँ हेर्छौँ, यो के भन्छ भने भइपरि बिदा र पर्व बिदाको बारे पछि घर बिदा, ठिक छ। 2 नम्बरमा चाहिँ हामी हेरौँ कुन बिदा, घर बिदा। इङ्ग्लिसमा यसलाई चाहिँ हामीले होम लिभ भनेर भन्छौँ, घर बिदा, ठिक छ।
यो बिदामा स्यालेरी पाउँछ कि पाउँदैन?
ए बिदामा स्यालेरी पाउँछ। यो जुन भइपरि बिदा र पर्व बिदा छ नि, यो चाहिँ स्यालेरी चाहिँ पाउँछ, ठिक छ। बिदामा बसेको बेलाको स्यालेरी पाउँछ। अब एउटा कुरा चाहिँ के छ भने जस्तो कि यो एक वर्षमा 12 दिन चाहिँ पाउने भनेको छ। अब अर्को वर्षमा जस्तो कि यो एक वर्षमा तपाईँ यो बिदा नै लिनु भएन भने तपाईँले नलिएको बिदा यो कोल्याप्स भएर जान्छ। फेरि अर्को वर्षमा तपाईँले पाउनु पर्ने कति हुन्छ त, 12 दिन नै हुन्छ, ठिक छ। यो बिदा चाहिँ हामीले सञ्चित गर्न चाहिँ मिल्दैन, ठिक छ। डिपोजिट गर्न मिलेन, एक वर्षभित्र लिएन भने त्यो आफसे आफ के हुन्छ त, कोल्याप्स भएर जान्छ, ठिक छ। तर बिदा अवधिभरि तपाईँको तलब चाहिँ जोडेरै आउँछ, तलब नपाउने चाहिँ हुँदैन।
अब चाहिन्छ कुन बिदा भने घर बिदा, ठिक छ, जसलाई चाहिँ हामी के भन्छौँ त? होम लिभ भनेर भन्छौँ। होम लिभ, होम लिभको चाहिँ के लेख्नु पर्यो त हामीले कि कर्मचारीले काम गरेको अवधिको, ठिक छ, काम गरेको अवधिको, काम गरेको अवधिको, ठिक छ, 12 दिन बराबर, ठिक छ, 12 दिन बराबर एक दिन चाहिँ के पाउँछ त? घर बिदा पाउँछ। के पाउँछ त? एक दिन चाहिँ घर बिदा पाउँछ। प्रत्येक 12 दिनमा चाहिँ एक दिन चाहिँ घर बिदा पाउँछ। भन्नुको अर्थ के भयो भने एक महिनामा कति दिन भयो त? एक महिनामा चाहिँ 2.5 दिन भयो। एक महिनामा पाउनु पर्ने घर बिदा चाहिँ कति दिन भयो त? 2.5 दिन भयो, हैन? एक वर्षमा चाहिँ घर बिदा कति पाउँछ त? 30 दिन बराबरको घर बिदा चाहिँ पाउँछ, ठिक छ। त 12 दिन बराबर एक दिन घर बिदा सञ्चित हुन्छ। एक महिनामा चाहिँ के भन्छ भने 2.5 दिन, एक वर्षमा कति दिन त? 3 दिन चाहिँ पाउँछ, ठिक छ। अर्को कुरा चाहिँ के छ भने नि आफ्नो आफ्नो सेवा अवधिभरि, हैन, अब कर्मचारीले आफ्नो सेवा अवधिभरि बाइदवे खर्च गर्न सकेन भने आफ्नो सेवा अवधिभरि यो अधिकतम 180 दिन मात्र सञ्चित गर्न पाउँछ। अधिकतम 180 दिन मात्र है, 180 दिन मात्र सञ्चित गर्न पाउँछ, सेभ गर्न पाउँछ, ठिक छ। 180 दिन चाहिँ के गर्न पाउँछ त? सञ्चित गर्न पाउँछ। र सोको के पाउँछ त? पैसा, सोको पैसा पनि पाउँछ। जस्तो कि 180 दिन चाहिँ तपाईँले घर बिदा सञ्चित गर्नुभयो र तपाईँको रिटायरमेन्ट हुने बेलामा चाहिँ के भयो त? यो 180 दिनको तल बराबरको चाहिँ के पाउनुहुन्छ त? पैसा चाहिँ पाउनुहुन्छ। 180 दिनभन्दा बढी चाहिँ तपाईँले घर बिदा चाहिँ पाउन चाहिँ मिल्दैन, ठिक छ। अर्को कुरा चाहिँ के भन्छ भने, अर्को कुरा 7 दिनसम्म घर बिदा, तपाईँले 7 दिनसम्म घर बिदा लिनुभयो भने कार्यालय प्रमुखले नै के गर्छ त? स्वीकृति गर्छ। तपाईँ जुन संस्थामा कार्यरत हुनुहुन्छ त्यो कार्यालय प्रमुखले के गर्छ त? स्वीकृति दिन्छ 7 दिनसम्मको बिदा, ठिक छ। तर 7 दिनभन्दा बढी है, 7 दिनभन्दा बढी यदि तपाईँ घर बिदा लिँदै हुनुहुन्छ भने तपाईँको जुन स्थानीय निकाय छ, तपाईँ स्थानीय तहको कर्मचारी हुनुहुन्छ भने स्थानीय निकायको प्रमुख प्रशासकीय अधिकृतले के गर्छ त? स्वीकृति दिन्छ, ठिक छ। के गर्छ त? स्वीकृति दिन्छ है।
सर,
अब हजुर।
180 दिनवालाको भनिदिनु नि एकचोटि।
ए, यो 180 दिन चाहिँ सञ्चित गर्न पाइन्छ भन्नुको अर्थ के भयो भने जस्तो कि एक वर्षमा हाम्रो कति दिन सेभ भइरहेछ? 30 दिन। एक वर्षमा कति सेभ भइरहेछ? 30 दिन, हैन? अब मान्नुहोस् कि तपाईँको चाहिँ अहिले उमेर, एज फर इक्जाम्पल तपाईँको उमेर छ अहिले 25 वर्ष, हैन? 25 वर्षमा तपाईँ जागिरमा प्रवेश गर्नुभयो, हैन? अब एक वर्षमै के भइरहेछ त? तपाईँको 30 दिन जम्मा भइरहेछ, तपाईँ बिदा लिनु भएन, एक वर्षमा 30 दिन भयो। फेरि दोस्रो वर्षमा 30 दिन जम्मा भयो, तेस्रो वर्षमा पनि 30 दिन जम्मा भयो, चौथो वर्षमा पनि 30 दिन जम्मा भयो, पाँचौँ वर्षमा पनि 30 दिन जम्मा भयो, छैठौँ वर्षमा नि 30 दिन जम्मा भयो, मानव सातौँ वर्षमा नै 30 दिन जम्मा भयो। तपाईँ खर्च गरिराख्नु भएको छैन, जम्मा भएको भइ गरेको छ। के भएछ त? जम्मा भएको भइ गरेको छ। अब 6 वर्षमै तपाईँको 180 दिन पुगिरहेछ नि त, हैन? हो। अब तपाईँले जागिर सेवा अवधि कति छ त? 25 वर्षमा सुरु गर्नुभयो भने 60 वर्षमा रिटायरमेन्ट छ, हैन? 45 वर्ष तपाईँले सेवा अवधि के अरे 35 वर्ष तपाईँले जागिर गर्न पाउनुभयो। अब 35 वर्षमा त तपाईँको 35 गुणे 30को दरले जम्मा हुनुपर्ने थियो, यो त धेरै भइहाल्छ। हो त धेरै चाहिँ दिँदैन सरकारले। सरकारले के भनेको छ भने 180 दिन, 180 दिन मात्र तपाईँको सञ्चित हुन्छ। त्योभन्दा बढी यदि तपाईँको बिदा छ भने त्यो सञ्चित गर्न मिल्दैन, त्यो आफसे आफ खेर भएर जान्छ। 180 दिनभन्दा बढी चाहिँ सञ्चित हुँदैन। अब जस्तो कि तपाईँको जोड्दै जोड्दै 180 पुग्यो, अब फेरि एक वर्षमा 30 जोड्नु पर्ने थियो, त यो 30 अब जोड्न यसमा मिलेन। नियमले के बनाइदियो, 180 नै तपाईँको लागि बाउन्ड्री बनाइदियो। 180 नै के भयो त, जोड्दा जोड्दै जोड्दै तपाईँ 180 यहाँ पुगाउनु भयो, अब 180 भन्दा यतातिर तपाईँले प्रवेश गर्न मिलेन। कुरा बुझ्नुभयो त? अब सर यो 180 दिन, अब कुरा आउँछ यसमा कि सर यो 180 दिनको महत्त्व के त, हैन? अब यो 180 दिनको महत्त्व के छ भने जब तपाईँको रिटायरमेन्ट हुन्छ नि, रिटायरमेन्ट हुन्छ त 180 दिन बराबर भनेको तपाईँको 6 महिना भयो, हैन? अब 6 महिनाको के हुन्छ, तपाईँले तलब पाउनुहुन्छ। जस्तो कि अहिले कुनै कर्मचारीको तलब 45,000 छ भने जुन बेला रिटायरमेन्ट हुन्छ नि त्यति बेला मानौँ 45,000 स्यालेरी छ भने 45,000 गुणे 6 को बराबरले सरकारले के गर्छ त तलब भनेर जोडेर चाहिँ दिन्छ। यो फाइदा छ। त घर बिदाको बारेमा चाहिँ हामी लेख्नु पर्दा यति कुरा चाहिँ हामी लेख्नु पर्यो कि काम गरेको अवधिको 12 दिन बराबर एक दिनको घर बिदा पाइन्छ, हैन? एक महिनामा 2.5 दिन हुन्छ, एक वर्षमा 30 दिन हुन जान्छ र आफ्नो सेवा अवधिभरि अधिकतम 180 दिन मात्र सञ्चित गर्न पाइन्छ र सोको पैसा पनि पाउँछ। र 7 दिनसम्मको घर बिदा लिनुभयो भने कार्यालय प्रमुखले स्वीकृति गर्छ, तपाईँको हेल्थ पोस्टमा जो इन्चार्ज छ उसले स्वीकृति गर्छ। 7 दिनभन्दा बढी लिँदै हुनुहुन्छ भने के भन्छ त स्थानीय निकायको प्रमुखसँग चाहिँ तपाईँले स्वीकृति गराउनु पर्ने चाहिँ हुन्छ। ल अब चाहिँ हामीले पढ्छौँ के भन्दा बिरामी बिदा, ठिक छ। 3 नम्बरमा हामीले के पढौँ त बिरामी बिदा। अब एउटा बिदाको प्रकार के छ भने बिरामी बिदा है। अब बिरामी बिदाको हकमा चाहिँ के छ भने यो कर्मचारीले हैन बिरामी पर्यो हैन, अब घर बिदा पनि छैन, ठिक छ, बिरामी पर्दा ओर्दा गाह्रो पर्दाखेरि यो बिदा चाहिँ लिन चाहिँ मिल्छ, ठिक छ। अब बिरामी बिदा कति दिन लिन मिल्छ, अब सञ्चित कसरी हुन्छ त्यो पहिला बुझौँ हैन। एक वर्षमा चाहिँ के हुन्छ भने बिरामी बिदा जम्मा 12 दिन चाहिँ पाउँछ। एक वर्षमा चाहिँ कति दिन त 12 दिन। त हामीले एक महिनाको पहिला लेखौँ ल। एक महिनामा कति बिरामी बिदा एक दिन, एक दिन है। र 12 महिनामा कति भयो, 12 दिन भयो। एक महिनामा एक दिन र 12 महिनामा कति दिन भयो त 12 दिन भयो, ठिक छ। अब सञ्चित गर्ने अधिकतम जुन लिमिट हुन्छ नि हैन, सञ्चित गर्ने लिमिटलाई नेपालीमा के भन्छ? सञ्चित गर्ने सीमा, लिमिट भनेको सीमा त होला नि हैन। सञ्चित गर्ने सीमा भनेको जति सकिन्छ त्यति सञ्चित गर्न मिल्छ है त। जस्तो कि यसमा कुनै पनि लिमिटेसन छैन, ठिक छ। तपाईँ खर्चै गर्नु भएन, जागिरसम्म पनि तपाईँको टोटल सेभ गर्न मिल्छ। तर घर बिदामा के थियो, 180 दिन मात्र लिमिट दिएको थियो, यसमा कुनै पनि किसिमको लिमिट चाहिँ छैन। र यसको के हुन्छ त, यसको तलब पाइन्छ, यसको तलब के हुन्छ त पाइन्छ। अब यो भनेको के होला भने यसमा धेरैजना झुकिरहेको हुन्छ। अघि मैले भनेको नि कि भइपरिको पनि तलब पाइन्छ, भइपरि बिदामा बस्दा तलब पाइन्छ। जस्तो कि एज फर इक्जाम्पल एउटा राम नामको कर्मचारी हो हैन, त्यो भइपरि बिदामा बसेको छ भने एउटा राम नामको कर्मचारी हो हैन। अब यो नयाँ नयाँ विद्यार्थीले के भन्छ भने एउटा राम नामको विद्यार्थी हो, भइपरि बिदामा बस्यो, हैन। अब भइपरि बिदामा बस्दाखेरि मानौ उसको तलब 32,000 छ, एज फर इक्जाम्पल 32,000 छ। अब उसले जुन मासिक तलब पाउँछ नि, बिदामा बसे पनि 32,000 नै स्यालेरी पाउने भयो। त एउटा यो कुरा भयो है। त्यसपछि यो भइपरि र पर्व बिदा कस्तो छ भने यो सञ्चित गर्नै मिलेन, यो तपाईँले खर्च गर्नै पर्छ। यो बाहिर तपाईँ खर्च गर्नु भएन भने अरू बिदा जस्तो यो होइन कि जोड्दै जोड्दै जाने र रिटायरमेन्ट बेलामा त्यसको पैसा पाउने, त्यस्तो यसमा कुनै पनि छैन भइपरि बिदामा, ठिक छ। भइपरि बिदामा त्यस्तो केही पनि छैन। भइपरि र पर्व बिदा भनेको खर्च गर्नुहोस् या नगर्नुहोस् त्योसँग केही मतलब छैन सरकारलाई। तपाईँले दिएको छ, आवश्यकता पर्यो बिदा स्वीकृत गराएर बस्न मिल्यो, तर सञ्चित गरेर रिटायरमेन्टको बेलामा पैसा चाहिँ पाइएन। तर घर बिदा र बिरामी बिदामा के छ त? पैसा पाइराखेको छ है। तपाईँको तलब पनि पाउनुभयो र सञ्चित गर्दै जानुभयो गर्दै जानुभयो भने रिटायरमेन्टको बेलामा के भयो त? पैसा चाहिँ पायो, डबल फाइदा भयो। बिदामा नि बस्न मिल्यो, के अरे बिदामा बस्नु भएन भने त्यसको तलब चाहिँ पायो। यदि बिदामा बस्नुभयो भने त्यो जुन पैसा पाउनु पर्ने थियो त्यो चाहिँ पाएन। यसरी चाहिँ हामीले बुझौँ ल। अब चाहिँ के भन्छ भने यो बिरामी बिदाको हकमा यदि तपाईँले बिरामी बिदा लिइराख्नु भएको छ भने यदि 7 दिनभन्दा ल, यदि 7 दिनभन्दा बढी, यदि 7 दिनभन्दा बढी तपाईँ यदि बिरामी बिदामा बस्नुभयो भने के भन्छ त? डक्टरको सिफारिस चाहिन्छ ल, डक्टरको पूर्जा है त, डक्टरको पूर्जा र सिफारिस चाहिन्छ। के को लागि चाहिन्छ त? कि के कारणले गर्दा 7 दिनभन्दा बढी बिदामा बस्यो भन्ने कुरा जानकारी पाउनको लागि डक्टरको सिफारिस पनि चाहिन्छ। यदि तपाईँले सिफारिस दिनु भएन भने त्यो तपाईँको बिदा क्यान्सल हुन सक्छ। ल, बिरामी बिदाको बारेमा सबैजनाले बुझ्नुभयो? बिरामी बिदाको बारेमा क्लियर भयो होइन? ल, जस्तो कि एक वर्षमा एउटा कर्मचारीले 12 दिनको बिरामी बिदा पाइरहेछ होइन, उहाँले 10 वर्ष सेवा दिनुभयो भने उहाँको चाहिँ कति दिन बिदा सञ्चित भयो? 10 वर्ष यदि सेवा दिनुभयो र रिटायरमेन्ट हुनुभयो भने उहाँको बिदा चाहिँ कति सञ्चित भयो? 10 वर्षमा 120 दिन भयो, 120 दिनको पैसा पायो होइन। बिरामी बिदाको अर्थ यो हो। ल, अर्को बिदा चाहिँ हामी हेरौँ, कुन बिदा त भन्दाखेरि प्रसुति बिदा। अर्को बिदाको टाइप के छ त? एउटा प्रसुति बिदा। प्रसुति बिदा कसले पाउने? महिला कर्मचारीले पाउँछ कि पुरुष कर्मचारीले पाउँछ?
पुरुषले पाउँछ होला नि सर।
पुरुषले।
महिलाले पनि पुरुषले। सुत्केरी स्याहार बिदा चाहिँ पुरुषले 15 दिन पाउँछ भनेपछि महिलाले चाहिँ 98 दिन।
मैले प्रश्न गरेको हो, प्रसुति बिदा कसले पाउने हो? महिलाले कि पुरुषले कि दुवैजनाले?
महिलाले।
महिलाले।
हो, प्रसुति बिदा चाहिँ कसले पाउँछ त? महिलाले पाउँछ हैन, महिला कर्मचारीले मात्र पाउँछ। तर एउटा यस्तै बिदा छ, स्याहार बिदा हैन, प्रसुति स्याहार बिदा, यो कसले पाउँछ त? पुरुष कर्मचारीले पाउँछ।
पुरुषले।
पुरुष कर्मचारीको श्रीमती सुत्केरी भएको बेलामा श्रीमती र नवजात शिशु स्याहार गर्नको लागि प्रसुति स्याहार बिदा चाहिँ पुरुष कर्मचारीलाई दिन्छ। तर प्रसुति बिदा कसलाई दिन्छ? प्रसुति बिदा महिला कर्मचारीलाई चाहिँ प्रदान गरिन्छ। र प्रसुति बिदा कहिले चाहिँ महिला कर्मचारीले पाउँछ त भन्ने कुरा हो हैन। प्रसुति बिदा महिला कर्मचारीले गर्भवती भएको बेलामा है, बिना गर्भवतीको पाइएन, ठिक छ। गर्भवती भएमा, ठिक छ, गर्भवती भएमा सुत्केरी हुनु अगावै, सुत्केरी अगाडि वा पछाडि, सुत्केरी अगाडि वा पछाडि जुनसुकै बेला पनि यो प्रसुति बिदा चाहिँ महिला कर्मचारीले पाउनुहुन्छ। जम्मा कति दिनको चाहिँ पाउनुहुन्छ त? जम्मा 98 दिनको चाहिँ यो बिदा चाहिँ पाउनुहुन्छ। 98 दिनको चाहिँ महिला कर्मचारीले यो बिदा पाउनुहुन्छ। ठिक छ। अब 98 दिन बिदा पाउँदाखेरि यो 98 दिनको के हुन्छ त? यसमा तलब पाइन्छ। ठिक छ। 98 दिनसम्म बिदामा पनि बस्न पाइयो र तलब पनि खान पाइयो। तर यदि महिला कर्मचारीले हैन मलाई अझै थप बिदा चाहियो, हैन मलाई अझै थप बिदा चाहियो भने बच्चालाई स्याहार्न कोही मान्छे भएन, म एक्लै छु भने थप 6 महिनासम्म, थप 6 महिनासम्म यो प्रसुति बिदा थप्न चाहिँ सकिन्छ। थप 6 महिना चाहिँ प्रसुति बिदा चाहिँ थप्न सकिन्छ। तर यसमा तलब पाउँछ कि पाउँदैन? तपाईहरुलाई के लाग्छ?
पाउँदैन सर।
पाउँदैन।
हो, यो थप 6 महिना लिँदाखेरि यो चाहिँ तलब पाउँदैन, बेतलबी दिन्छ। तर दिनुपर्ने हो है सरकारले, म त भन्छु दिनुपर्ने हो, फाइदा हैन, तर तलब दिँदैन। ठिक छ। हो। अब प्रसुति भइसकेपछि यो प्रसुति बिदा जब लिनुहुन्छ महिला कर्मचारीले, then के भन्छ भने 30 दिनभित्रमा, ठिक छ, प्रसुति भएको 30 दिनभित्रमा प्रसुति भएको जानकारी, अब कसरी जानकारी त? बच्चाको जन्म दर्ता चाहिँ के गर्नुपर्छ त? पेश गर्नुपर्छ। जन्म दर्ता के गर्नुपर्छ त? सम्बन्धित कार्यालयमा पेश गर्नुपर्ने चाहिँ हुन्छ। ठिक छ, सम्बन्धित कार्यालयमा यो चाहिँ पेश गर्नुपर्ने चाहिँ हुन्छ।
सर,
अर्को चाहिँ हजुर,
यो सुत्केरी हुँदाखेरि चाहिँ अनि सुत्केरी भत्ता पनि पाउँछ होइन 5,000?
अब यसमा चाहिँ यस्तो छ, म भत्तामा आउँदैछु ल। यो भत्तामा चाहिँ के छ भने, यो भत्तामा जुन सङ्घीय निजामती जुन ऐन छ नि, जुन सङ्घीय हाम्रो निजामती, सङ्घीय निजामती र स्वास्थ्य सेवा ऐन, ठिक छ, सङ्घीय निजामती तथा स्वास्थ्य सेवा ऐनले चाहिँ के भनेको छ भने कि प्रसुति बिदामा बस्दाखेरि हैन, प्रसुति बिदामा बस्दाखेरि, ठिक छ, महिला कर्मचारीले कति पैसा पाउँछ त? 5000 रुपैयाँ चाहिँ पाउँछ, 5000 रुपैयाँ भत्ता चाहिँ पाउँछ। ठिक छ। अर्को, यदि महिला कर्मचारी छैन, पुरुष कर्मचारी हैन, पुरुष कर्मचारी स्याहार बिदामा बसिरहेछ, स्याहार बिदामा बसिरहेछ भने पुरुष कर्मचारीले पनि 5000 रुपैयाँ पाउँछ। के को लागि त? शिशु स्याहारको लागि हैन, शिशु स्याहारको लागि। जस्तो कि हाम्रो ग्रुपमा कुनै पुरुष यहाँ कर्मचारी हुनुहुन्छ, एज फर इक्जाम्पल पुरुष कोही छैन क्या हो यहाँनिर, LOVE love Thapa हुनुहुन्छ, रामानन्दजी हुनुहुन्छ हैन। अब रामानन्द मान्नुहोस् कि उहाँको चाहिँ बच्चा भयो हैन, तर उहाँको श्रीमती चाहिँ इम्प्लोइ हुनुहुन्न। अब रामानन्दजीले प्रसुति स्याहार बिदामा बस्नुभयो भने 5000 रुपैयाँ पाउनुभयो। तर यहाँनिर अर्को पनि हुनुहुन्छ, को भने महिला कर्मचारी हुनुहुन्छ, मान्नु कि दिपिका। अब दिपिका चाहिँ प्रसुति बिदामा बस्नुभयो भने उहाँले चाहिँ 5000 पाउनुभयो। तर यस्तो पनि त देखिएको छ नि, कुनै कुनै ठाउँमा त महिला र पुरुष दुवै कर्मचारी हुन्छ भने दुवैले पाउँछ कि पाउँदैन?
थाहा छैन सर।
ए रामा, हो, दुवै कर्मचारी भयो भने कुनै एकजनाले चाहिँ मात्र पाउँछ। ठिक छ, कुनै एकजनाले मात्र पाउँछ। अब फाइदा एउटा कोशी प्रदेशमा एउटा थप बोनसको रूपमा के छ भने यहाँनिर ऐनले लेखेको कुरा छ। तपाईँ कोशी प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ भने कोशी प्रदेशमा के भनेको छ भने यो 5000लाई बढाएर कति हजार गरेको छ थाहा छ? 5,000ले बढाएर नि 25,000 गरेको छ। ल, कोशी प्रदेशमा यो प्रसुति बिदामा बस्दा अथवा स्याहार बिदामा बस्दा एकमुष्ट कति पैसा पाउने व्यवस्था गरेको छ त? 25,000 रुपैयाँ चाहिँ पाउने व्यवस्था गरेको छ। ठिक छ। तर
यति धेरै पनि छ र सर?
छ नि, यो प्रदेशको निजामती।
सर के अरे प्राइस हुन्छ र सर?
हजुर।
के हजुरले कोशी प्रदेशमा भन्नुभयो भने 25,000?
हो, कोशी प्रदेशमा चाहिँ 25,000 हो। तर अन्यमा चाहिँ अब सङ्घीय कर्मचारी छ भने चाहिँ सङ्घीय सङ्घको कर्मचारी छ भने उहाँ सङ्घको निजामती ऐन अनुसार हुन्छ।
अनि के? हजुर सर।
सङ्घीय निजामती कर्मचारीले चाहिँ पाएन। ठिक छ। तर प्रदेशबाट जो एपोइन्टमेन्ट भएको छ नि, हो, प्रदेशबाट एपोइन्टमेन्ट भएको सिफारिस भएको कर्मचारीले मात्र पाउँछ त्यो। क्लियर भयो यो प्रसुति बिदाको बारेमा?
Yes sir.
त्यहीँ गएर बच्चा जन्माउनु।
भनेपछि अहिले यो कोशीको तयारी गर्नेलाई चाहिँ फाइदा हुने भयो होइन? ल, अब चाहिँ रह्यो कुन विधा त? एउटा विधा छ मृत्यु संस्कार विधा। पहिला चाहिँ क्रिया विधा भनेर भन्थ्यो होइन, अब चाहिँ के छ त? मृत्यु संस्कार विधा छ।
सर,
हजुर।
एकैछिन अलि माथि गराइदिनु न स्लाइड, मेरो नेट गएको थियो।
यो
सुत्केरी बिदा, सुत्केरी बिदा भइहाल्यो।
ए ल, अब चाहिँ मृत्यु संस्कार विधा। मृत्यु संस्कार विधामा चाहिँ के भन्छ भने कुनै कर्मचारीले हैन, कुनै कर्मचारीको फ्यामिलीमा है त, कुनै कर्मचारीको फ्यामिलीमा उसको पति पत्नी, उसको बाबुआमा, बाजे बजै, छोराछोरी, सासू ससुराको पनि भनेको रहेछ है त। ठिक छ। मृत्यु भएमा 15 दिन मृत्यु संस्कार बिदा चाहिँ पाउनेछ भनेर भन्छ। तर कुल धर्म अनुसार भनेको छ, कुल धर्म अनुसार।
सर,
हजुर।
यो 25,000 चाहिँ लागू भइसक्यो कि छैन?
अब नियमावली आइसकेपछि यो कार्यान्वयन चाहिँ भइसकेको हो। नियमावली आइसकेपछि कार्यान्वयनमै जान्छ, त्यो सिधै राजपत्रमा यो प्रकाशन हुन्छ, त्यो चाहिँ लागू भइसकेको हो। कोशी प्रदेशमा हुनुहुन्छ कोही हाम्रो ग्रुपमा?
म छु सर।
के छ, लागू छ कि छैन?
सर, मैले दिदीहरूले भने जस्तो लाग्छ, त्यही भएर मैले 25,000 जस्तो लागिरहेको छ मलाई।
हो, लागू चाहिँ भइसकेको छ। मैले नि एउटा कोशी प्रदेशको इम्प्लोइलाई सोधेको, यो आएपछि यो भाइरल पनि भएको थियो फेसबुकमा।
लागु अस्ति ट्रेनिङमा जाँदा नि भयो, टिचरहरूले पाए भन्ने जस्तो लाग्यो मलाई।
फेसबुकतिर धेरै सेयर भइरहेको थियो यो आउँदाखेरि, अलिक कमेडी बनाएर। अनि मैले सोधेको त्यहाँको साथीहरूलाई, अनि हो भनेर चाहिँ लागू भएको भनेर भन्दै थियो। तर नियमावली आएपछि राजपत्रमा आउँछ र लागू हुन्छ यो। अब मृत्यु संस्कार विधा हामी पढौँ है त। पहिला चाहिँ क्रिया विधा भनेर भन्थ्यो, तर अबको यो नियमावलीले मृत्यु संस्कार विधा भनेर भन्छ। मृत्यु संस्कार विधामा चाहिँ के भन्छ भने नि कि कुल धर्म अनुसार भन्छ है त। यो अलिकति बुझ्नै पर्ने कुरा छ ल। कुल धर्म अनुसार भनेर छ यहाँनिर। जस्तो कि कोही कोहीको कुल धर्म कस्तो हुन्छ भने नि, घरमा एउटा सदस्य बितेपछि सबै व्यक्ति नै त्यसमा क्रिया बस्नुपर्छ, मृत्यु संस्कार कार्यमा बस्नुपर्छ हैन। कुनै कुनै समुदायमा कस्तो हुन्छ भने सदस्यको मृत्यु भएपछि एकजना गार्जियन चाहिँ अब त्यो संस्कृति अनुसार हुन्छ को बस्नुपर्छ। अब यसको लागि के भन्छ भने यो मृत्यु संस्कार बिदा चाहिँ दिन्छ। जम्मा कति दिनको चाहिँ पाउँछ त? जम्मा 15 दिनको लागि चाहिँ पाउँछ। मृत्यु संस्कार बिदा जम्मा 15 दिनको चाहिँ पाउँछ। यो 15 दिनमा कर्मचारीले तलब पनि पाउँछ। कर्मचारीले यसमा बस्दाखेरि पुरा तलब पाउँछ, पुरा तलब पाउँछ मृत्यु संस्कार बिदामा बस्दाखेरि। अर्को कुरा के भनेको छ भने मृत्यु संस्कार बिदामा बसेपछि जुन व्यक्तिको मृत्यु भएको हो नि, त्यो व्यक्तिको चाहिँ मृत्यु दर्ता है, मृत्यु दर्ता कति दिनभित्रमा सम्बन्धित निकायमा पेश गर्नुपर्छ भने मृत्यु दर्ता 15 दिनभित्रमा है त, 15 दिनभित्रमा सम्बन्धित निकायमा चाहिँ के गर्नुपर्छ त, निकायमा पेश गर्नुपर्छ। मृत्यु दर्ता, व्यक्तिको मृत्यु दर्ता स्थानीय निकायमा कार्यरत हुनुहुन्छ भने स्थानीय निकायमा प्रवेश के गर्नु पर्यो त, पेश गर्नु पर्यो। अर्को कुरा चाहिँ के भन्छ भने नाता प्रमाणित पनि तपाईँको पेश गर्नुपर्छ कि वास्तवमा तपाईँ मृत्यु भएको व्यक्तिसँग तपाईँको नाता जोडिन्छ कि जोड्दैन, नाता भिडाउँदाखेरि मिल्छ कि मिल्दैन, नाता प्रमाणित पनि पेश गर्नुपर्छ। नत्र यो पेश गर्नु भएन, तपाईँ बिदामा बस्नुभयो भने तपाईँको यो बिदा कटा हुन्छ, उल्टै तपाईँको अरू बिदाबाट कटा गर्छ अथवा स्पष्टीकरणमा पुग्छ मान्छे। मृत्यु संस्कार बिदाको बारेमा यो कुरा भनेको छ। अर्को बिदा चाहिँ हामी हेर्छौँ अध्ययन बिदा। अर्को बिदा चाहिँ के छ त, अध्ययन बिदा छ। ल, अध्ययन बिदामा चाहिँ के भनेको रहेछ भने नि, यो प्रदेश निजामती सेवालाई चाहिँ उपयोगी बनाउनको लागि हैन, त्यो नेपाल सरकार होस् अथवा प्रदेश सरकारलाई चाहिँ प्राप्त भएको वैदेशिक छात्रवृत्तिमा मन्त्रालयको स्वीकृति लिई खुला प्रतियोगिता वा अन्तर प्रतियोगितामा छानी हैन, यो कर्मचारी चाहिँ मनोनित हुनुपर्छ। अध्ययन बिदा कसले पाउँछ? जुनसुकै कर्मचारीले पाउँछ, तर अध्ययन बिदा पनि दुई किसिमको चाहिँ हुन्छ। एउटा त्यो मन्त्रालयले अथवा प्रदेशले चाहिँ मनोनित गरेपछि हैन, मनोनित भन्नाले छनौट गरिसकेपछि बल्ल चाहिँ के पाउँछ त, तपाईँको अध्ययन बिदा चाहिँ पाउँछ है। त अध्ययन बिदाको लागि के भन्छ भने नि, तपाईँको सेवा अवधि जागिर खानुभयो, सेवा अवधि कम्तीमा 3 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ। सेवा अवधि 3 वर्ष पुरा भएको, 3 वर्ष पुरा भयो भने बल्ल तपाईँले अध्ययन बिदा चाहिँ पाउनु हुने भयो है। अब अध्ययन बिदामा चाहिँ एउटा तलबी हुन्छ, याद गर्नुहोला, तलबी हुन्छ। अर्को एउटा के हुन्छ भने बेतलबी हुन्छ, ठिक छ, तलबी हुन्छ र अर्को कुरा बेतलबी हुन्छ। अब अध्ययन बिदामा तपाईँ कतै अध्ययन गर्न जाँदै हुनुहुन्छ भने पहिलो कुरा त मन्त्रालयसँग पूर्व स्वीकृति लिनुपर्छ कि म यो चिज पढ्नु छ, अध्ययन गर्नु छ भने पूर्व स्वीकृति लिनुपर्छ है। 3 वर्ष सेवा अवधि पुरा भएपछि पूर्व स्वीकृति लिनुभयो र मन्त्रालयकै मनोनित कोर्समा चाहिँ तपाईँ पढ्नुभयो र मन्त्रालयले तपाईँलाई छनौट गर्यो भने तपाईँले तलबी बिदा पाउनुभयो। तर आफ्नो निजी प्रयासमा है त, आफ्नो निजी प्रयासमा होइन, म आफूलाई मन लागेको विषय पढ्छु तर म तलब चाहिँ लिन्न, आफ्नो निजी प्रयासमा पढ्नुभयो भने त्यो चाहिँ कस्तो प्रकारको बिदा पाउँछ त, बेतलबी बिदा पाउँछ, ठिक छ। आफ्नो निजी प्रयासको उसमा पढ्नुभयो भने बेतलबी बिदा चाहिँ पाइन्छ, ठिक छ। अब तलबी अध्ययन बिदा कति समयको लागि चाहिँ पाउँछ, कति समय अध्ययन बिदा पाउँछ त? 3 वर्षको लागि चाहिँ कम्तीमा सुरुमा 3 वर्षको लागि चाहिँ अध्ययन बिदा दिन्छ। तर तपाईँको अध्ययनको आवश्यकता हेरेर यसमा 2 वर्ष अझै थप गर्न सक्छ, जम्मा गरेर 5 वर्षसम्म अध्ययन बिदा चाहिँ दिन्छ। अध्ययन बिदा कति वर्षलाई हुने भयो त? जम्मा चाहिँ 5 वर्ष हुने भयो है। अध्ययन बिदाको बारेमा चाहिँ हामीले जान्नुपर्ने कुरा यति हो। एउटा सेवा अवधि 3 वर्ष पुरा भएको हैन, आफ्नो निजी प्रयासमा पढ्नुभयो भने बेतलबी हुन्छ, तर मन्त्रालयले मनोनित गरेको कोर्स पढ्नुभयो भने त्यसमा तलबी बिदा पनि पाइन्छ। तलबी भन्नाले तपाईँको तलब पनि आइराख्ने, अध्ययन पनि गर्न मिल्ने, डबल फाइदा। र तलबी बिदा के अरे अध्ययन बिदा लिनको लागि तपाईको सेवा अवधि कति वर्ष पुरा भएको हुनु पर्यो त? 3 वर्ष पुरा भएको हुनु। जस्तो कि अहिले 2083 चलिरहेछ हैन, अब 2083 मा तपाईको सुरुवात भयो भने 2086 पछि तपाईले मात्र अध्ययन बिदाको लागि योग्य हुनुभयो। 3 वर्ष काम गरेपछि मात्र अध्ययन बिदा योग्य हुनुभयो र एकचोटिमा कति अध्ययन बिदा पायो त? 5 वर्षसम्म चाहिँ अध्ययन बिदा चाहिँ पायो है। ल, अब अर्को बिदाको बारेमा चाहिँ हामी हेर्छौँ। अर्को बिदाको बारेमा हेर्छौँ। कस्तो बिदा त? असाधारण बिदा। असाधारण बिदा, असाधारण बिदा है, असाधारण बिदा। अब असाधारण भनेको कस्तो हो भने, असाधारण बिदा कस्तो हो भने तपाईको कुनै काम पर्यो, ठिक छ, तपाईको कुनै चाहिँ काम पर्यो है, अब विशेष कुनै कारण चाहिँ तपाई देखाउनु भयो मन्त्रालयमा, अथवा विशेष तपाई मलाई एकदमै यो विशेष कारण छ, म असाधारण बिदा लिन चाहन्छु, विशेष कारण चाहिँ देखाउनु भयो हैन, विशेष कारण देखाएमा असाधारण बिदा चाहिँ मन्त्रालयले के गर्छ त? स्वीकृत गरिदिन सक्छ। र फाइदा पनि छ, असाधारण बिदामा बस्दाखेरि तलब पाउँदैन। असाधारण बिदामा बस्दाखेरि के हुन्छ त? तलब पाउँदैन हैन। र असाधारण बिदा पाउनको लागि को चाहिँ योग्य हुन्छ त? असाधारण बिदा पाउनको लागि को चाहिँ योग्य हुन्छ भने यस्तो कर्मचारी जसको सेवा अवधि हैन, जसको सेवा अवधि 5 वर्ष पुरा भएको छ नि, त्यो मात्र असाधारण बिदा चाहिँ लिन चाहिँ पाउँछ, ठिक छ। अब असाधारण बिदा दिँदाको लागि तपाईको कति समयको बिदा पाउँछ त? असाधारण बिदा लिनको लागि कति समयको बिदा चाहिँ पाउँछ? ल, असाधारण बिदा दिँदाखेरि कति समयको बिदा पाउँछ भने तपाईको सुरुमा हैन, तपाई असाधारण बिदा लिन जानुभयो भने सुरुमा चाहिँ 1 वर्ष दिन्छ, 1 वर्षको लागि, 1 वर्षको लागि स्वीकृति हुन्छ, 1 वर्षको लागि चाहिँ स्वीकृति हुन्छ सुरुमा। तर तपाईको जागिरको सेवा अवधिभरिमा हैन, जागिरको सेवा अवधिभरिमा 3 पटक लिन मिल्छ, 3 पटक लिन पाइन्छ। भन्नुको अर्थ यो 3 पटक लिन पाइन्छ नि, एकचोटि लिनुभयो भने 1 वर्ष दिन्छ हैन, अर्को वर्ष लिनुभयो फेरि 1 वर्षको लागि फेरि 5 वर्ष पछि पनि लिन चाहनुभयो भने 1 वर्ष नै दिन्छ। एकचोटिमा स्वीकृति गर्दा असाधारण बिदा कति वर्षलाई दिन्छ त? ल, सो सुरुमा चाहिँ 1 वर्षसम्मको लागि के भयो त? 1 वर्षसम्मको लागि चाहिँ पायो र जागिर अवधिभरि चाहिँ कति पायो त? 3 पटकसम्म चाहिँ पायो असाधारण बिदा। अब अर्को कुरा छ यसमा, एउटा थप कुरा चाहिँ के छ भने जस्तो कि आफ्नो निजी प्रयासमा हैन, आफ्नो निजी प्रयासमा यदि तपाईँ असाधारण बिदा लिएर अध्ययन गर्न चाहनुहुन्छ भने, अध्ययन गर्न चाहनु भएमा मान्नुहोस् कि तपाईँलाई 1 वर्षको कोर्स गर्नु छ हैन, 1 वर्षको कतै पढाइ पढ्नु छ अथवा 6 महिनामै पढ्नु छ, आफ्नो पैसाले पढ्नु छ भने यो तपाईँको सेवा अवधि 2 वर्ष पनि पुरा भएको छ भने तपाईँ पढ्नको लागि चाहिँ असाधारण बिदा पनि पाइन्छ, जसको लागि तपाईँको सेवा अवधि 2 वर्ष चाहिँ पुरा भएको हुनुपर्छ भनेर चाहिँ यो नियम र ऐनले चाहिँ भनिरहेछ। धेरै राति भयो है, अब यो बिदा सकाइहालौँ।
अर्को चाहिँ के छ भने बेतलबी बिदा। बेतलबी बिदा।
सर थोरै माथिको देखाइदिनु न। भयो सर, भयो।
ल, अब बेतलबी बिदा हेर्नु त, असाधारण बिदामा पनि तलब पाइरहेको छैन, तर एउटा अरू पनि बिदा छ जसको नाम छ बेतलबी बिदा। यसको नामै छ बेतलबी बिदा है। अब बेतलबी बिदाको बारेमा हामी पहिला साधारण कुरा जानौँ। यो चाहिँ कसले पाउँछ? यो सबै कर्मचारीले पाउँदैन, यो तपाईँ हामी जस्तो मान्छेले चाहिँ पाउँदैन। सबै कर्मचारीले यो बेतलबी बिदा पाउँदैन। कसले पाउँछ त? यस्तो कर्मचारी जसको श्रीमान, अब श्रीमती छ भने उनको श्रीमान, अथवा श्रीमान कर्मचारी छ भने उनको श्रीमती, ठिक छ। विदेशमा है त, विदेशमा नेपालको एमबिसी जुन हुन्छ नि त्यसमा कार्यरत भएमा, नेपालको राजदूतावास भनेर भन्छ, वैदेशिक राजदूतावासमा कार्यरत भएको, वैदेशिक राजदूतावासमा कार्यरत भएको अथवा कोही मिसनमा गएको छ भने मिसनमा गएको, जस्तो कि श्रीमती यता स्टाफ नर्समा जागिरे हुनुहुन्छ तर उहाँको श्रीमान चाहिँ कुनै देशमा आर्मीको मिसनमा जानुभएको छ। अब उहाँले चाहनुभयो कि म बेतलबी बिदामा म मेरो श्रीमाननिर जान चाहन्छु भने उहाँले चाहिँ यो बेतलबी बिदा पाउनुभयो। मिसनमा गएको, राजदूतावासमा काम गर्ने अथवा मिसनमा गएको छ भने त्यसमा पति वा पत्नीले चाहिँ यो बेतलबी बिदा चाहिँ पाउन चाहिँ सक्छिन्, सक्नुहुन्छ है। अब कति समयको लागि चाहिँ यो बिदा चाहिँ पाइन्छ त? कति समयको लागि पाउँछ त? साधारण भाषामा बताइरहेको छु ल, हुबहु म सारिरहेको छैन, बुझ्ने भाषामा पहिला बुझौँ, त्यसपछि आफै मिलाएर लेख्दा हुन्छ। कति समयको लागि यो बिदा पाउँछ त? 5 वर्षसम्मको लागि चाहिँ पाउँछ है। 5 वर्षसम्मको लागि यो बेतलबी बिदा चाहिँ पाउँछ, ठिक छ। र यसमा तलब त पाउँदैन, नामै बेतलबी छ, तलब पाउने कुरै भएन। ल, अर्को छ सट्टा बिदा। सट्टा बिदा, सट्टा बिदा, ठिक छ। सट्टा बिदामा के भनेको छ भने कस्तो कार्यालयको कर्मचारीले चाहिँ पाउँछ त? सट्टा बिदामा कस्तो कार्यालयको कर्मचारीले पाउँछ? यो बुझ्ने भाषामा लेखिरहेको छु, तर इक्जाममा तपाईँ यो क्वेसन नलेख्नु ल, यसको एक्सप्लेनेसन लेख्नु होला यसरी। सट्टा बिदा भनेको अस्पतालमा काम गर्ने कर्मचारी है, अस्पताल भयो हैन, त्यसपछि बारुण यन्त्र, बारुण यन्त्र, त्यसपछि के भन्छ भने चाहिँ म्युजियम, म्युजियमलाई नेपालीमा के भन्छ भने सङ्ग्रहालय, सङ्ग्रहालय हैन। सट्टा बिदा कुन कर्मचारीले पाउँछ त? अस्पतालको कर्मचारी, बारुण यन्त्र कर्मचारी र सङ्ग्रहालयको कर्मचारी। किन यो तीनवटै कार्यालयको कर्मचारीले सट्टा बिदा पाउँछ भने यिनीहरूले चाहिँ बिदाको दिनमा पनि काम गर्नुपर्छ हैन। यिनीहरूले बिदाको दिनमा पनि काम गर्नुपर्छ। बारुण यन्त्रको मान्छे जुनसुकै दिन पनि मान्छेले बोलाइदिन सक्छ, कतै आगो लाग्यो भने। म्युजियम छ, कुनै चिजको सङ्ग्रहालय छ भने झन् बिदाको दिनमा बढी टुरिस्टहरू आउँछ, मान्छेहरू आउँछ, बिदाकै दिनमा बढी काम गर्नु पर्यो। अस्पतालको कर्मचारी छ, अब त्यहाँ फ्राइडे सटरडे केही बिदा छैन भने त्यहाँ पनि काम गर्नु पर्यो हैन। त्यस्तो कर्मचारीले कुन बिदा पाउँछ त? सट्टा बिदा पाउँछ, ठिक छ। सट्टा र पट्टा भने जस्तै कि, जस्तो कि एउटा स्टाफ नर्स हुनुहुन्छ, उहाँ शनिबार चाहिँ के गर्नुभयो भने शनिबार पनि सेवा दिनुभयो। अब यो शनिबार सेवा दिँदाखेरि उहाँको एक दिन त बिदा दिनुभयो नि त, हो त यो एक दिन बिदा उहाँको सट्टा बिदा पायो, ठिक छ।
अब यो सट्टा बिदा यो एक वर्षभित्रमा के गर्नुपर्छ त? युज गर्नुपर्छ। सट्टा बिदालाई के भन्छ भने सार्वजनिक बिदाको दिनमा काम गरे बापत, सट्टा बिदाको परिभाषा के छ त? सार्वजनिक बिदाको दिनमा, सार्वजनिक बिदाको दिनमा काम गरे बापत, काम गरे बापत सो दिनको सट्टा बिदा लिन पाउनेछ, बिदा लिन पाउनेछ है। त्यसलाई हामी के भन्छौँ त? यो सार्वजनिक के अरे सट्टा बिदा भनेर भन्छौँ। अर्को कुरा सो बिदा है त, सो बिदा एक वर्षभित्रमा लिइसक्नुपर्छ। एक वर्षभित्रमा सो बिदा एक वर्षभित्रमा लिइसक्नुपर्छ, ठिक छ। यदि एक वर्षभित्रमा लिनु भएन भने त्यो चाहिँ अर्को वर्ष चाहिँ दाबी गर्न पाउँदैन सट्टा बिदा। अर्को चाहिँ यस्तै बिदा छ एउटा अतिरिक्त बिदा, अतिरिक्त बिदा, ठिक छ। अतिरिक्त बिदा, अतिरिक्त बिदामा चाहिँ के छ भने कि एउटा कर्मचारीले एक हप्तामा 40 घन्टा भन्दा बढी काम गरेको छ भने, ओटी भन्छ कि यसलाई, 40 घन्टा भन्दा बढी काम गरेमा, 40 घन्टा भन्दा बढी काम गरे बापत, ठिक छ, पाउने बिदा हैन, त्यसलाई हामी के भन्छौँ त? अतिरिक्त बिदा भनेर भन्छौँ है। अब एक हप्तामा चाहिँ मानुस् कि उहाँले 40 घन्टा काम गर्नुपर्ने थियो, तर उहाँले काम गर्नुभयो कति त? तपाईँको 46 घन्टा, के अरे 46 घन्टा अथवा मानुस् 60 घन्टा नै काम गर्नुभयो। अब 40 घन्टा पछि जुन घन्टा आउँछ नि, त्यो एक्स्ट्रा काम गरेको चाहिँ उहाँले के गर्न पाउनुहुन्छ त? दुईटा अप्सन हुन्छ, कि त तपाईँले बिदा नै लिनुहोस्, घर बस्नुहोस्, अप्सन नम्बर 1 बिदा लिने, अप्सन नम्बर 1 है। कि त तपाईँ के गर्नु भने बिदा लिनुहुन्न भने त्यसको सट्टा चाहिँ तपाईँले इन्सेन्टिभ लिने, इन्सेन्टिभ प्रोत्साहन भत्ता, भत्ता लिने। तपाईँले अप्सन नम्बर 2 तपाईँले कुन रोज्नुहुन्छ? यसलाई हामी के भन्छौँ त? अतिरिक्त बिदा भनेर भन्छौँ, ठिक छ। त एक हप्तामा 40 घन्टाभन्दा बढी काम गरे बापत हैन लिन पाइने बिदा भनेको चाहिँ अतिरिक्त बिदा हो। त्यसको लागि चाहिँ बिदा लिन पनि सकिन्छ अथवा बिदा नलिएको खण्डमा चाहिँ प्रोत्साहन भत्ता स्वरूप पैसा पनि लिन चाहिँ सकिन्छ। त्यसलाई हामी के भन्छौँ त? अतिरिक्त बिदा भनेर भन्छौँ। ल, 10 बजेसम्म भनिएको क्लास म चाहिँ हजुरहरूलाई 10:30 बजेसम्म यो बिदा सकोस् भनेर पढाइदिएको छु, किनभने इक्जाम पनि नजिक छ। एकचोटि रिभिजन गर्छु। एउटा भइपरि बिदा, धेरै कुरा थाहा भयो, घर बिदा पनि भयो, त्यसपछि बिरामी बिदा भयो, त्यसपछि प्रसुति बिदा भयो, त्यसपछि प्रसुति स्याहार बिदाको पनि कुरा गर्यौँ, मृत्यु संस्कार बिदाको कुरा गर्यौँ, अध्ययन बिदा, असाधारण बिदा कसले पाउने भन्ने कुरा गर्यौँ, बेतलबी बिदा राजदूतावासको वालाले पाउने भयो, सट्टा बिदा भनेको चाहिँ सार्वजनिक दिनको, अनि अतिरिक्त भनेको एक हप्तामा 40 घन्टाभन्दा बढी काम गरे बापत पाइने बिदा भनेको अतिरिक्त बिदा भयो। अतिरिक्तको पैसा आउँछ, सट्टाको बिदा नै लिनुपर्छ, सट्टाको बदला सट्टा। ल, धेरै राति भयो, सबैजनाले बुझ्नुभयो क्लास कस्तो लाग्यो, केही फिडब्याक दिनुहोला। धेरै रातिसम्म म पनि सुत्न पाएन, तपाईँहरूलाई पनि पढाएको पढाइ पो मैले, ड्यु टु इक्जाम, तपाईँहरूको इक्जाम नजिक भएको कारणले गर्दा र यो टपिक सकाउने उद्देश्य भएर मेरो।
ल, सबैजनालाई धेरै धेरै धन्यवाद।
सर।
र हजुर।
कोशी प्रदेशमा एउटा विधा घटाएको हो कि के हो?
कुन विधा?
कुन एउटा विधा घटाएको जस्तो लाग्यो थियो मलाई कोशी प्रदेशमा मात्रै।
घटाएको चाहिँ होइन, कोशी प्रदेशको जुन ऐन छ नि, त्यो ऐनमा के गरिदिएको छ भने दुईटा विधालाई चाहिँ छुट्टै राखिदिएको छ, यो सट्टा विधा र अतिरिक्त विधालाई होइन।
हजुर। हजुर।
घटाएको चाहिँ छैन, ऐनमा चाहिँ दुईटालाई चाहिँ छुट्टै राखेको छ, तर नियमावलीमा चाहिँ के गरेको छ भने नियमावलीमा अतिरिक्तलाई चाहिँ हटाइदिएछ, बुझ्नु। तपाईँले भनेको पनि ठिक हो। यो नियमावली जब पढ्नुहुन्छ नि, त्यसमा सट्टा विधा मात्र लेखेको रहेछ अनि यो अतिरिक्त विधाको चाहिँ लेखेको छैन।
हजुर।
तर ऐनमा हेर्नुभयो भने ऐनमा फेरि अतिरिक्त विधा छ, त्यही भएर हामीले अतिरिक्त विधाको पनि लेख्ने, घटाएर नलेख्ने। ल।
हस्।
हस्, ल। ल, गुड नाइट।